महानगरपालिकाका निलम्बित स्वास्थ्य विभाग प्रमुख पौडेल पक्राउ, बालेनको चरित्र हत्या गरेको आरोप। व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष, मुद्दा दायर गर्ने तयारी। रक्सीले छोडेपछि राजेश पायल सहित 3 जनालाई प्रहरीले छोड्यो। कांग्रेसले टुङ्गायो उम्मेद्वार। इलाम 2मा डम्बर खड्का, बझाङमा अभिषेक सिंह। इलाम 2मा माओवादीले एमालेलाई सघाउने धीरेन्द्र भन्छन्, निर्देशन आइसक्यो, सुहाङलाई जिताउन लाग्छौं। नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन आवश्यक छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी संसद गिरीको कारबाही रोकिदिन सभामुखलाई कांग्रेसको आग्रह। विदेशमा बसेका नेपालीका गुनासो र समस्या समाधान गर्न नयाँ व्यवस्था लागू गरिने। बिरालोले टोकेपछि सेती अस्पतालमा सुई लगाउन गएकी डंगुराको मृत्यु, अस्पतालको लापरवाहीले ज्यान गएको भन्दै आफन्तले बुझेनन् शव। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिन रञ्जिताको हुइप जारी। जनमुक्ति सेनाका पूर्व कमान्डर खाम पक्राउ परेकामा माओवादीका नेताहरू असन्तुष्ट। गण्डकी प्रदेशले दियो पोखरा विश्वविद्यालयलाई शिक्षण अस्पताल चलाउने अनुमति। इजरायली आक्रमणका कारण सहायता समूहले गाजामा कार्यक्रम रोक्न थाले। 159 वटा बिरालो पालेका फ्रान्सेली दाम्पतिलाई 1 वर्ष जेल लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चरित्र हत्या गरेको आरोपमा काठमाडौँ महानगरपालिकाका एक कर्मचारी पक्राउ परेका छन्। मेयर बालेन शाह विरुद्ध फेसबुकमा अरबौं पैसाको हिसाब मागेका उनलाई आज प्रहरीले पक्राउ गरेको हो। महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत रामप्रसाद पौडेल पक्राउ परेका हुन्। साइबर अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइएका पौडेल प्रहार प्रतिवादी थिए। उनलाई प्रहरीले अनुसन्धानका सिलसिलामा ब्युरोले पहिला पनि समातेको थियो। त्यो बेला जिल्ला अदालतको आदेशमा रिहा भएका पौडेल मुद्दा दायर भएपछि पुनः पक्राउ परेका हुन्। मेयर बालेन शाहले नियुक्ति गरेका 166 जना र निजहरूको 2 वर्षमा खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्छ भनेर लेखेका थिए। यी लगायत विषयमा उनीमाथि साइबर अपराधमा मुद्दा दायर गरिएको छ। मदिरा सेवन गरी होहल्ला गरेपछि पक्राउ परेका गायक राजेश पाल राईसहित 3 जना छुटेका छन्। बानेश्वरको देवी नगरबाट उनीहरूलाई राति 2 बजे पक्राउ गरिएको थियो। बिहान मदिराले छोडेपछि सम्झाइ बुझाइ गरेर छोडिएको बानेश्वर प्रहरी वृत्तका डीएसपी शिवराज बुढाथोकीले जानकारी दिएका छन्। उनले भने, नसाले छोडेपछि बिहान छोडेका हौं, उनीहरूलाई अबदेखि खाएर त्यसरी होहल्ला नगर्नु भनेर सम्झाएर छोडेको बताइएको छ। मापासे गरेर रेस्टुरेन्ट अगाडि आपसमा विवाद परेको थियो। स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा उल्टै प्रहरीलाई नै थर्काएपछि उनीहरूलाई पक्राउ गरिएको थियो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईवटा व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साई, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत कंसाकार लगायतहरू भ्रष्टाचारमा संलग्न रहेको निष्कर्ष सहित उनीहरूलाई प्रतिवादी बनाउने निर्णय गरेको हो। व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष सहित आयोगको बैठकले भ्रष्टाचार मुद्दा दर्ता गर्ने निर्णय गरिसकेको छ। अख्तियार उच्च स्रोतले भनेको छ, सम्भवतः भोलिसम्म विशेष अदालतमा मुद्दा दर्ता हुनेछ। अख्तियारले आरोपितहरूको नाम, बिगो रकम र अरू विवरण भने गोप्य राखेको छ। तत्कालीन पर्यटन मन्त्री शाही संघीयता कार्यान्वयनपछि दुई पटक कर्णाली प्रदेशसभा सदस्य बनेका थिए। अघिल्लो पटक मुख्यमन्त्री नियुक्त भएका उनी नेपाली कांग्रेसका केन्द्रीय सदस्य छन्। कंसाकार भने अहिले सार्वजनिक जिम्मेवारीमा छैनन्। भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएकाहरू कतिपय व्यक्तिको नाम गोप्य रहेको छ। 5 वर्ष अघि व्हाइट बडी विमान खरिदको प्रक्रिया अघि बढ्न साथ अख्तियारमा उजुरी परेको थियो। लामो समय सुस्तता देखाएको अख्तियारले गत 21 मक्सिर 2080मा सूचना निकालेर 3 विदेशी कम्पनीका प्रतिनिधिलाई 2 साताभित्र बयानका लागि आउनु भनेर सूचना निकालेको थियो। केही महिनादेखि अनुसन्धानलाई अघि बढाइएको अख्तियारले अनुसन्धान टुङ्गाएर मुद्दा दायर गर्ने निर्णय पनि गरेको हो। व्हाइट बडी निर्णय प्रक्रियामा जोडिएका तत्कालीन पर्यटन मन्त्रालय र नेपाल वायु सेवा निगमका अधिकारीलाई भ्रष्टाचारमा संलग्न रहेको आरोपसहित प्रतिवादी बनाइएको अख्तियार स्रोतले बताएको छ। नेपाली कांग्रेसले इलाम 2 मा डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको संसदीय बोर्ड बैठकले इलाम 2 मा डम्बर खड्कालाई उम्मेद्वार टुङ्गो लगाएको एक नेताले जानकारी दिएका छन्। खड्का 4 मक्सिर 2079 को प्रतिनिधि सभामा निर्वाचनमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेवाङसँग पराजित भएका थिए। बझाङ प्रदेश सभा 1 मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। यसअघि बुधबार बसेको संसदीय बोर्डको बैठकमा सभापति देउवाले इलाम 2 मा खड्का र बझाङ प्रदेश सभा 1 मा सिंहको नाम प्रस्ताव गरेका थिए। सभापतिज्यूले हिजो नै प्रस्ताव गर्नु भएको थियो, आज त्यही निर्णय भयो, बैठकमा सहभागी ती नेताले भनेका छन्। संसदीय बोर्डको नियमलाई आज नै कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। इलाम 2 को उपचुनावमा नेकपा माओवादी केन्द्रले उम्मेद्वार नउठाउने भएको छ। माओवादीले सत्ता गठबन्धनको प्रमुख घटक एमालेका उम्मेद्वार सुहाङ नेवाङलाई नै समर्थन गर्ने शीर्ष तहमा सहमति बनेको हो। माओवादीले त्यहाँबाट धीरेन्द्र शर्मा रमणको एकल नाम सिफारिस गरेको थियो, तर पार्टीले टुङ्गाइसकेको थिएन। उनले भने, हिजोसम्म म माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार थिए, अब हाम्रो उम्मेद्वार सुहाङ हो। गठबन्धन भएका हिसाबले हामी उहाँलाई जिताउन लाग्छौं, उनले थपे। केन्द्रमा सहमति भएसँगै हिजो निर्देशन आएको छ। हामीले सबै कमिटिमा यो निर्देशन सर्कुलर गरिसकेका छौं। पार्टीको निर्देशन अनुसार गठबन्धनको उम्मेद्वार जिताउन सबै कमिटी र कार्यकर्ता परिचालित हुनेछन्। माओवादीले बझाङको प्रदेशसभामा आफूलाई छान्नुपर्ने शर्तसहित इलाममा सुहाङलाई समर्थन गर्न तयार भएको बताउँदै आएको थियो। बझाङको सन्दर्भमा सहमति भए भएन बाहिर आइसकेको छैन। नेपाली कांग्रेसले पनि उम्मेद्वार टुङ्गाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्राउन कानून संशोधनलाई प्राथमिकता दिएको बताएका छन्। लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानून संशोधनलाई प्राथमिकता दिएको बताएका हुन्। उनले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड दिएका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा यो बैठक गरिरहेका छौं। यो बेलामा हाम्रा संयन्त्रहरूले नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन आवश्यक छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। हाम्रो सेवा प्रवाह स्पष्ट, छिटो, छरितो हुन आवश्यक छ। मन्त्रालय, विभाग, कार्यालयहरू परिणाममुखी हुनु पर्यो। सरकारी निकायहरूको काम परिणाममुखी छन् भन्ने विषय लगानीकर्ताले थाहा पाउनु पर्यो, उनले भनेका छन्। बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने स्पष्ट पार्दै प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष प्रचण्डले बदलिँदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। छोटो समयमा देशको आर्थिक वृद्धि तथा रूपान्तरणकारी पूर्वाधार निर्माण गरेर जनतामा आशाको संचार हुने गरी परिणाम दिनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। बोर्डबाट पास भइसकेपछि निर्णयहरू परिणाममुखी बनाउन सदस्यज्यूहरूको स्वामित्व आवश्यक हुन्छ। यसका लागि अतिरिक्त पहल कदमी लिनुहुनेछ, उनले भनेका छन्। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सबै निकायले PPP परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयलाई ध्यान दिन निर्देशित गरेका छन्। नेपाली कांग्रेसले नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई गरेको कारबाही अगाडि नबढाउन सभामुख भीमबहादुर भण्डारीलाई आग्रह गरेको छ। कृषि राज्य मन्त्री समेत रहेकी गिरीलाई नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कारबाही गरेको जानकारी बुधबार सभामुख भण्डारीलाई गराएकी थिइन्। बिहिबार भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले सभामुखलाई भेटेर कारबाही प्रक्रिया अगाडि नबढाइदिन अनुरोध गरेका हुन्। उहाँलाई कारबाही गर्दा राम्रो सन्देश जाँदैन, अहिले त्यो कुरालाई थाँती राखिदिन सभामुखज्यूलाई देउवाले आग्रह गर्नुभएको सभामुख निकट स्रोतले भनेको छ। भेटमा देउवाले मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिने बताउँदै बैठक सार्नुपर्ने अवस्थामा खबर गर्ने समेत सभामुखलाई आग्रह गरेका छन्। देउवा केही बेर अघि सभामुख भण्डारीलाई भेटेर प्रदेशसभा सचिवालयबाट बाहिरिएका छन्। पार्टीको निर्देशन उल्लङ्घन गरेको भन्दै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक संसद गिरीलाई कारबाही गरेकी थिइन्।
कन्सुलर सेवा विभागले आजबाट विदेशमा बसेका नेपालीका गुनासा तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी नयाँ अनलाइन प्रणालीको शुभारम्भ गरेको छ। आज विभाग स्थित कार्यालयमा एक कार्यक्रमबीच गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने अनलाइन प्रणालीको शुभारम्भ गरेको हो। नयाँ अनलाइन प्रणालीको शुभारम्भ गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कन्सुलर सेवा अनलाइनबाटै लिन सक्ने कामको प्रचार प्रसार गर्न नसक्दा विभागमा धाइरहने समस्या रहेको भन्दै व्यापक प्रचार प्रसार गर्न आवश्यक रहेको बताएका छन्। उनले कन्सुलर सेवा गाउँपालिका नगरपालिकाबाटै अनलाइन फारम भरेर लिन सकिने उल्लेख गरेका छन्। उनले फारम भरेपछि विभागले तत्काल नै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। उप प्रधानमन्त्री श्रेष्ठले सरल पारदर्शी ढंगले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत नयाँ अनलाइन प्रणाली आजदेखि प्रारम्भ भएको बताएका छन्। उनले आगामी एक हप्ताभित्रै मन्त्रालयले विदेशमा रहेका नेपाली श्रमिकहरू घाइते र मृत्यु भएको अवस्थामा उनीहरूको क्षतिपूर्ति सहितको माग दाबीका लागि दूतावास नै पुग्ने पर्ने समस्या घरबाटै गर्न सक्ने गरी व्यवस्था गर्ने बताएका छन्। उनले समस्या समाधानका लागि घरबाटै फारम भरेर काम गर्न सक्ने व्यवस्था गर्न लागेको बताएका छन्। उनले नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्रको लागि गाउँपालिका नगरपालिकाहरूबाट नै गर्न सक्ने अनलाइन प्रणालीको व्यवस्था गरिसकेको बताएका छन्। कन्सुलर सेवालाई अझ प्रभावकारी ढंगले अघि बढाउने काममा सरकार लागिरहेको उनले जिकिर गरेका छन्। सेती प्रादेशिक अस्पताल धनगढीमा बिरालोले टोकेपछि सुई लगाउन गएकी एकजनाको मृत्यु भएको छ। कैलालीको भजनी नगरपालिका 4 खैलाट घर भई हाल धनगढी बस्दै आएकी 40 वर्षीय सीता डंगुराको ज्यान गएको हो। मृतकका आफन्त मनिषा चौधरीका अनुसार चैत्र 15 गते घरको बिरालोले डंगुराको खुट्टामा नङले कोपरेको थियो। केही भइहाल्छ कि भनेर उनी रेबिज विरुद्धको सुई लगाइन्। गत आइतबार रेबिज विरुद्धको दोस्रो डोजको सुई लगाउन पनि उनी आफै अस्पताल पुगेकी थिइन्। डाक्टरले सुई लगाउने बित्तिकै आफूलाई अप्ठ्यारो भएको भन्दै डंगुराले बहिनीलाई फोन गरिन्। उनको बहिनी अस्पताल नपुग्दै उनलाई भेन्टिलेटरमा राखिसकिएको मनिषा बताउँछिन्। अस्पतालले आज उनलाई मृत घोषणा गरी शव लैजान भनेको छ। तर मृतकका आफन्तले डाक्टरको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै शव बुझ्न मानेका छैनन्। मनिषाले भनिन्, आफै हिँडेर सुई लगाउन पुगेको मान्छेको ज्यान जानु भनेको अचम्मको कुरा छ। त्यो ठूलो घाउ वा चोट पनि थिएन। दिदीले हामीलाई पटक पटक केही कुरा बताउन खोज्दा पनि नर्सहरूले हामीलाई बताउन समेत दिएनन्। यो सरासर अस्पतालको लापरवाही हो, हामी सब बुझ्न सक्दैनौ, उनले भनेकी छिन्। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले बिरालो कुकुरसहित जंगली जनावरले टोकेपछि रेबिज विरुद्धको सुई लगाउनु पर्ने निर्देशिका छ। तर बिरलैमा यो समस्या देखिने उनको भनाइ छ। यसमा अस्पताल वा चिकित्सकको कुनै गल्ती नभएको उनको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिन संसदलाई व्हिप जारी गरेका छन्। मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदैछन्। उनलाई विश्वासको मत दिने कि नदिने भन्ने बारे विवाद हुँदा पार्टीले नै विभाजनको डिलमा पुगेको बेला आज एक सूचना जारी गर्दै अध्यक्ष श्रेष्ठले व्हिप जारी गरेकी हुन्। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलको विभाग केन्द्रीय कमिटिबाट पास नभएको हुँदा दैनिक सभा सञ्चालन लगायतका कार्यक्रमका लागि माननीय घनश्याम चौधरीले संसदीय दलको नेताको रूपमा कामकाज गरे पनि प्रदेश सभाको महत्वपूर्ण निर्णयमा व्हिप लगाउने अधिकार पार्टीको केन्द्रीय अध्यक्षलाई नै भएकाले कमलबहादुर शाहले विश्वासको मतको विपक्षमा मतदान गर्नुहुन्न निर्देशन सहितको व्हिप जारी गरिएको बेहोरा अनुरोध गर्दछु पत्रमा भनिएको थियो। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपमा जनमुक्ति सेनाका पूर्व कमान्डर कालीबहादुर खाम पक्राउ परेपछि माओवादी केन्द्रका नेताहरूले प्रतिक्रिया दिएका छन्। तत्कालीन जनमुक्ति सेनाको तेस्रो डिभिजन कमान्डर रहेका खाममाथि श्रेष्ठको हत्याको योजनाकार रहेको आरोपमा जिल्ला अदालत चितवनमा 15 वर्षदेखि मुद्दा विचाराधीन अवस्थामा छ। सोही आरोपमा प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। खाम माओवादी केन्द्रको केन्द्रीय सदस्य एवं सुरक्षा विभागका सदस्य समेत रहेका छन्। उनी पक्राउ परेपछि लडाकुकी पूर्व कमान्डर एवं माओवादी स्थायी समिति सदस्य कमला रोकाले खाम निर्दोष प्रमाणित भएर छुट्ने विश्वास दिएकी छिन्। श्रेष्ठ हत्याका योजनाकारका रूपमा उहाँलाई पक्राउ गरेको छ। यसमा उहाँको संलग्नता होला जस्तो मलाई लाग्दैन। उहाँ निर्दोष प्रमाणित हुनेमा मैले विश्वास लिएकी छु, उनले भनेकी छिन्। पछिल्लो घटनाक्रमले द्वन्द्वकालीन मुद्दामा माओवादीलाई मात्र फसाउन खोजिएको आशंका उनले व्यक्त गरेकी छिन्। यी विषयमा सरकारले संसदमा विचाराधीन टीआरसी विधेयक पारित गर्न पहल गर्नुपर्ने उनको भनाइ छ। यस्तै माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पत्रकार खिलबहादुर भण्डारीले पनि खाम पक्राउ गरिएको बारे आपत्ति जनाएका छन्। उनी पक्राउ परे लगत्तै भण्डारीले कृष्ण सेन इच्छुकको हत्या गर्नेलाई पनि पक्राउ गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। ओ सरकार, प्रहरी प्रशासन ठिक छ, हत्या आरोपमा कालीबहादुर खाम समातियो, त्यसो हो भने कृष्ण सेनलाई कुटेर मार्ने, हामीलाई बिना कारण समात्ने, जेल हाल्नेलाई पनि समात्नु पर्दैन, सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्। पोखरा विश्वविद्यालयलाई गण्डकी प्रदेश सरकारले शिक्षण अस्पताल सञ्चालनको अनुमति दिएको छ। 100 शय्यासम्मको अस्पताल सञ्चालनको अनुमति प्रदेश सरकारले दिने कानूनी व्यवस्था छ। त्यसमाथिको अनुमति भने संघ सरकारले दिन्छ। शर्त पालना गर्ने गरी 6 महिनाका लागि अस्पताल सञ्चालनको अनुमति दिएको प्रदेशका स्वास्थ्य सचिव डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। उनका अनुसार शर्तहरू पालना भए स्थायी रूपमा सञ्चालन अनुमति दिइनेछ। अस्पताल सञ्चालनका लागि निवेदन आएपछि मन्त्रालय र निर्देशनालयको टोलीले पटक पटक स्थलगत अनुगमन गरेको छ। उनले भने अनुगमन प्रतिवेदनकै आधारमा अनुमति दिएको हो। अनुमति दिनु अघि जनरल ओड र जनशक्तिको राम्रो व्यवस्थापन, CA, SA, ST, laundry र ब्लड ब्याङ्कको उचित व्यवस्थापन, एम्बुलेन्सको व्यवस्थापन, फार्मेसीलाई पर्याप्त ठाउँमा स्थानान्तरण, फोहोरको उचित व्यवस्थापन लगायत शर्तहरू अघि सरेको छ। सबै शर्त पालना गर्न सहमत भएपछि अनुमति दिएको हो। विश्वविद्यालयले गत वर्षदेखि अस्पताल सञ्चालन गरेको हो। अहिले ओपीडी सेवा चलिरहेको छ। 30 जना स्वास्थ्य कर्मीबाट सेवा दिइएको विश्वविद्यालयका सूचना अधिकारी लोकप्रसाद ढकालले जानकारी दिएका छन्। इजरायलको आक्रमणमा परेर 7 जना सहायताकर्मी मारिएपछि सहायता संस्था ओल्ड सेन्ट्रल किचनसँगै अरू विभिन्न संस्थाले गाजामा सञ्चालन भइरहेका सहायता कार्यक्रम धमाधम स्थगित गर्न थालेका छन्। गाजामा सहायता सामग्री उपलब्ध गराइरहेको अमेरिकी परोपकारी संस्था एनेराले पनि आफ्नो स्थानीय कर्मचारी र उनीहरूका परिवारले सामना गरिरहेको बढ्दो जोखिमको कारणले काम स्थगित गरेको बीबीसीले जनाएको छ। गाजामा यी दुईटा संस्था मिलेर हप्तामा 20 लाखका लागि खाना सेवा दिइरहेका थिए। यसअघि संयुक्त राष्ट्र संघले इजरायलले सहायता वितरणमा लगाएको प्रतिबन्ध र निरन्तरको आक्रमणका कारण क्षेत्रको आधा जनसंख्या अर्थात् 10 लाख भन्दा धेरै मानिस भोकमरीमा फँसेको जनाइएको थियो। सहायता संस्थाले काम रोक्न थालेपछि गाजापट्टिका धेरै प्यालेस्टाइनीहरूले आफ्नो परिवारलाई कसरी खुवाउने भनेर चिन्ता व्यक्त गरेको खबरमा उल्लेख छ। गाजावासीले सामना गरिरहेका भोकमरीको समस्या विकराल हुँदै जाने राष्ट्रसंघले चेतावनी दिइसकेको छ। गएको अक्टोबरमा इजरायल र गाजाबीच युद्ध सुरु भएदेखि अहिलेसम्म 197 जना सहायताकर्मीले ज्यान गुमाएको खबरमा उल्लेख छ। फ्रान्समा एक दाम्पतिलाई निलम्बन नहुने गरी 1 वर्ष जेल सजाय दिइएको छ। घर पालुवा जनावरलाई क्रूर अवस्थामा पालेर राखेको भन्दै सो सजाय सुनाइएको हो। निरसरह स्थित आफ्नो 80 वर्ग मिटरको अपार्टमेन्टमा ती दाम्पतिले 159वटा बिरालो र 7वटा कुकुर पालेका थिए। गएको वर्ष उक्त अपार्टमेन्टमा जनावरहरू दयनीय अवस्थामा भेटिए। कैयौंलाई जल वियोजन भएको थियो, कैयौं कुपोषणको शिकार भएका थिए भने शरीरभरि किर्ना र किरा थिए। दाम्पतिले घरपालुवा जनावरको उचित स्याहार गर्न नसकेको न्यायाधीशले बताएका छन्। दाम्पतिमा 68 वर्षकी महिला र 52 वर्षका पुरुष थिए। उनीहरूले आजीवन घरपालुवा जनावर राख्न बन्देज गरिएको छ। साथै पशु अधिकारकर्मी, च्यारिटी र नागरिक संस्थालाई 1,50,000 युरो जरिवाना तिर्न आदेश पनि दिएको छ। गएको वर्ष ती दाम्पतिबीच चलेको विवादमा हस्तक्षेप गर्न प्रहरी अपार्टमेन्टमा छिरेका थिए। यस क्रममा हरेक कोठामा दर्जनौं बिरालो र कुकुर भेटिएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।